श्री गणेशाय नमः। नमस्कार तथा शुभ प्रभात। एक्सप्लोर नेपाल टेलिभिजन मार्फत हरेक दिन बिहान 8:10 देखि 8:50 सम्म प्रसारण हुने कार्यक्रम ज्ञान, संस्कृति, सनातन वैदिक परम्परा तथा ज्योतिषीय मार्गदर्शन सहितको विशेष प्रस्तुति ज्योतिष दर्शनमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। म राजेश घिमिरे। ज्योतिष हाम्रो पूर्वीय ज्ञान परम्पराको एउटा महत्त्वपूर्ण विधा हो। यो केवल भविष्य बताउने माध्यम मात्र होइन, समय, ग्रह नक्षत्र, कर्म र जीवनका विविध पक्षहरूलाई बुझ्ने एउटा शास्त्रीय दृष्टिकोण पनि हो। त्यसैले कार्यक्रम ज्योतिष दर्शन मार्फत हामी ज्योतिषलाई केवल अन्धविश्वासका रूपमा होइन, शास्त्रीय, तार्किक र व्यवहारिक दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ। मानव जीवन आफैमा एउटा रहस्यपूर्ण यात्रा हो। यस यात्रामा कहिले सफलता, कहिले चुनौती, कहिले आशा त कहिले अन्यलका क्षणहरू अवश्य आउने गर्दछन्। यिनै जिज्ञासा, सम्भावना र जीवनका विविध पक्षहरूलाई वैदिक ज्योतिष, वास्तुशास्त्र तथा सनातन धार्मिक परम्पराको दृष्टिकोणबाट बुझ्ने र सकारात्मक मार्गदर्शन प्रदान गर्ने उद्देश्यका साथ हामी प्रत्येक श्रृङ्खलामा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। यदि तपाईँको मनमा जन्मकुण्डली, ग्रहदशा, विवाह, प्रेम, शिक्षा, रोजगार, व्यवसाय, आर्थिक अवस्था, स्वास्थ्य, सन्तान, विदेश यात्रा, घर जग्गा, वास्तुदोष, पूजा अनुष्ठान वा अन्य कुनै ज्योतिषीय जिज्ञासा छ भने अहिले नै स्क्रिनमा देखाइएको सम्पर्क नम्बर 061 580 432 मा फोन गर्नुहोस्। कार्यक्रममा सहभागी हुनका लागि आफ्नो पुरा नाम, जन्ममिति, जन्म समय, जन्मस्थान तयार राख्नुहोस्। समयको उपलब्धता अनुसार हामी कार्यक्रमकै क्रममा तपाईँका प्रश्नहरूको उत्तर पनि दिने प्रयास गर्नेछौँ। हाम्रो यो यात्रा केवल औपचारिक कार्यक्रम मात्र हुने छैन, तपाईँहरू सम्पूर्ण दर्शक र हामी बीचको ज्ञान र जिज्ञासाको साझा यात्रा हुनेछ। त्यसैले हरेक दिन बिहान 8:10 जाँदादेखि एक्सप्लोर नेपाल टेलिभिजनमा जोडिनुहोस्। आफ्नो जिज्ञासा राख्नुहोस्, फोन गर्नुहोस्, प्रश्न गर्नुहोस् र ज्योतिषलाई अझ नजिकबाट बुझ्ने प्रयास गर्नुहोस्। यी सम्पूर्ण जानकारीसँगै अब हामी प्रवेश गरौँ ज्योतिष दर्शनको पहिलो खण्डमा आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल श्रावण 23 गते शनिबार, तदनुसार 8 अगस्त 2026। वर्तमान समयमा रौद्र नामको संवत्सर चलिरहेको छ भने नेपाल सम्वत 1946 रहेको छ। त्यसैगरी अहिले दक्षिणायन, वर्षा ऋतु, श्रावण मास चलिरहेको छ। आज श्रावण मास कृष्ण पक्षको दशमी तिथि, रोहिणी नक्षत्र, ध्रुवयोग, भद्रकरण परेको छ। आनन्दादि योगमा भने आज श्रीवत्स योग परेको छ। त्यसैगरी आजको दिनमा सूर्य कर्कट राशिमा, चन्द्रमा वृष राशिमा, मङ्गल मिथुन राशिमा र बुध कर्कट राशिमा रहेका छन् भने बृहस्पति पनि कर्कट राशिमा रहेका छन्। त्यस्तै शुक्र कन्या राशिमा छन् भने शनि मीन राशिमा वक्री अवस्थामा रहेका छन्। आज सूर्योदय बिहान 5:31 जाँदा भएको छ भने सूर्यास्त साँझ 6:46 जाँदा हुनेछ। तिथि, बार, नक्षत्र, योग र करणले दिनभरिका शुभ अशुभ समयबारे सङ्केत गर्दछ। वैदिक परम्परामा कुनै पनि शुभ कार्य प्रारम्भ गर्नुअघि पञ्चाङ्ग हेर्ने परम्परा रहिआएको छ। यसले समयको महत्त्व बुझ्न र योजनाबद्ध रूपमा अघि बढ्न पनि प्रेरित गर्दछ। आज श्रावण कृष्ण दशमी तिथि तथा शनिबार परेको छ। श्रावण महिनामा भगवान शिवको पूजा, रुद्राभिषेक, महामृत्युञ्जय जप तथा शनिदेवको आराधना विशेष फलदायी मानिन्छ। शनिबारका दिन पिपलको पूजा, तिलको तेल दीपदान, कालो तिलदान तथा हनुमानजीको दर्शन र पूजा गर्नाले शनिदोष शान्त हुने धार्मिक विश्वास पनि रहिआएको छ। आज दशमी तिथि समाप्त भएपछि एकादशी प्रारम्भ हुने भएकोले भोलिको कामिका एकादशी व्रतको तयारी गर्ने दिनका रूपमा पनि यस दिनको विशेष महत्त्व रहेको छ। आउनुहोस्, यस पवित्र आरम्भमा हामी सबैले असल विचार, सत्कर्म, संयम र ईश्वर भक्तिलाई जीवनको आधार बनाउँदै सुख, शान्ति र समृद्धिको कामना गरौँ। सत्य, सेवा, संयम र सदाचार नै मानव जीवनका सबैभन्दा ठूला सम्पत्ति हुन्। धर्मको मार्गमा हिँड्ने व्यक्तिलाई ईश्वरको कृपा सधैँ साथ रहन्छ।
यही शुभकामना सहित आजको दिन यहाँहरू सबैका लागि सुख, शान्ति, समृद्धि र सफलताले भरपूर्ण रहोस्। त्यसैगरी आजको राशिफल, ग्रहगोचर, शुभ समय, अशुभ समय, पूजापाठका लागि उपयुक्त समय, धार्मिक पर्व परम्परा, वास्तु सम्बन्धी उपयोगी जानकारी तथा तपाईहरूले पठाउनुभएका जिज्ञासाहरूको क्रमसँग उत्तर पनि प्रस्तुत गर्नेछौँ। अब हामी प्रवेश गरौँ ज्योतिष दर्शनको दोस्रो खण्डमा आजको राशिफलतर्फ। सुरुमा मेष राशि। आजको दिन मेष राशि हुनेहरूको लागि आत्मविश्वास र कार्यक्षमता दुवैमा वृद्धि हुने दिन रहेको छ। विगत केही समयदेखि रोकिएका वा अधुरा रहेका कामहरू पूरा गर्न सक्ने अवसर प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा नयाँ योजना बनाउने सोच सफल हुन सक्छ भने जागिरमा उच्च अधिकारीको साथ र प्रशंसा मिल्ने सम्भावना प्रबल रहेको छ। पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ, तर साना कुरामा आवेशमा आएर निर्णय चाहिँ नगर्नुहोस्। आर्थिक पक्षमा आम्दानी सन्तोषजनक भए पनि अनावश्यक खर्च बढ्न सक्ने सम्भावना रहेकोले संयमता तपाईँको लागि आवश्यक रहेको छ। विद्यार्थीका लागि अध्ययनमा राम्रो प्रगति हुने दिन रहेको छ। तपाईँहरूको लागि शुभ रङ रातो रहेको छ भने शुभ अङ्क 9 रहेको छ। वृष राशि। आजको दिन वृष राशि हुनेहरूको लागि आर्थिक तथा पारिवारिक दृष्टिले अनुकूल समय रहेको छ। व्यापारमा नयाँ ग्राहक वा लाभदायक सम्झौता हुन सक्छ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझै प्रगाढ बन्नेछ। दाम्पत्य जीवनमा प्रेम र विश्वास बढ्नेछ। स्वास्थ्य सामान्य रहे पनि खानपानमा अलि ध्यान दिनु तपाईँको लागि आवश्यक हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा सहभागी हुँदा मानसिक शान्ति प्राप्त हुनेछ। कुनै पुरानो लगानीबाट लाभ मिल्ने सम्भावना पनि प्रबल देखिन्छ। तपाईहरूको लागि आजको दिनमा शुभ रङ सेतो रहेको छ भने शुभ अङ्क 6 रहेको छ। मिथुन राशि। आजको दिनमा मिथुन राशि हुनेहरूको लागि बौद्धिक क्षमता र अभिव्यक्ति बढ्ने दिन रहेको छ। अध्ययन, अध्यापन, सञ्चार, लेखन, पत्रकारिता तथा सूचना प्रविधिसँग सम्बन्धित व्यक्तिहरूका लागि दिन अत्यन्त फलदायी रहन सक्छ। नयाँ व्यक्तिसँग परिचय हुँदा भविष्यमा राम्रो अवसर प्राप्त हुने सम्भावना रहेको छ। छोटो दूरीको यात्रा सम्भव रहेको छ। बोलीमा मधुरता कायम राख्न सकेमा सम्बन्ध अझ बलियो भएर जानेछ। खर्च र समयको उचित व्यवस्थापन गर्नुभयो भने तपाईँको दिन आज लाभदायक रहनेछ। तपाईँहरूको लागि शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 5 रहेको छ आजको दिनमा। कर्कट राशि। दिन कर्कट राशि हुनेहरूको लागि धैर्य र संयमले दिनहरू चुनौतीपूर्ण रहे पनि सहज रूपमा पार गर्न सक्ने सम्भावना रहेको छ। पारिवारिक जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। घरका ज्येष्ठ सदस्यहरूको सल्लाह तपाईँहरूको लागि लाभदायक हुनेछ। धार्मिक कार्य, पूजापाठ वा तीर्थ सम्बन्धी सोच बन्न सक्छ। स्वास्थ्यमा विशेष गरी पाचन प्रणाली सम्बन्धी ध्यान दिनुपर्ने आवश्यक रहेको छ। आज कुनै पनि निर्णय भावनामा बगेर नलिनुहोला। विवेकले गर्नु तपाईँहरूको लागि उचित हुनेछ। तपाईँहरूको लागि आजको दिनमा सेतो रङ शुभ रहेको छ भने अङ्क 2 शुभ रहेको छ। सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूको लागि नेतृत्व क्षमता र आत्मबल उच्च रहने दिन रहेको छ। समाजमा सम्मान बढ्ने तथा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि शुभ सङ्केत देखिन्छ। व्यापारमा विस्तारको योजना बन्न सक्छ। प्रेम सम्बन्धमा विश्वास कायम राख्नु तपाईँहरूको लागि आवश्यक रहेको छ। अहङ्कार वा क्रोधले राम्रो अवसर गुम्न सक्ने भएको हुनाले विनम्रता तपाईँले अपनाउनुहोला। तपाईँहरूको लागि शुभ रङ सुन्तला कलरको रहेको छ भने शुभ अङ्क 9 रहेको छ आजको दिनमा। कन्या राशि।
आजको दिन कन्या राशि हुनेहरूको लागि मेहनतको उचित प्रतिफल प्राप्त हुने दिन रहेको छ। नयाँ कार्यक्षेत्रमा नयाँ अवसर आउन सक्छ र वरिष्ठ व्यक्तिबाट सहयोग पनि मिल्न सक्छ। विद्यार्थीहरूको लागि अध्ययन र परीक्षामा राम्रो उपलब्धि प्राप्त हुने योग रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक योजना व्यवस्थित रूपमा अघि बढाउन सक्नुहुनेछ। परिवारसँग समय बिताउँदा मन प्रसन्न रहनेछ। तपाईहरूका लागि आजको दिनमा हरियो रङ शुभ रहेको छ भने अङ्क 5 शुभ रहेको छ। तुला राशि। आजको दिनमा तुला राशि हुनेहरूको लागि भाग्यले राम्रो साथ दिने भएको हुनाले रोकिएका काम सम्पन्न हुने दिन रहेको छ। व्यापार व्यवसायमा लाभ तथा नयाँ सम्झौता वा साझेदारीको अवसर प्राप्त हुन सक्छ। दाम्पत्य जीवनमा मधुरता बढ्नेछ। धार्मिक यात्रा वा शुभ कार्यमा सहभागी हुन अवसर मिल्न सक्छ। अनावश्यक खर्च नियन्त्रण गर्न सके आर्थिक अवस्था अझै सुदृढ बन्नेछ। तपाईहरूको लागि आजको दिनमा गुलाबी रङ शुभ रहेको छ भने शुभ अङ्क 6 रहेको छ। वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूको लागि धैर्य र विवेकको परीक्षा हुने दिन रहेको छ। प्रतिस्पर्धी वा विरोधी सक्रिय भए पनि अन्ततः सफलता तपाईँको पक्षमा रहनेछ। आर्थिक विषयमा सोचविचार गरेर निर्णय लिनुहोस्। स्वास्थ्यमा सामान्य थकान र रक्तचाप सम्बन्धी समस्या भने देखिन सक्ने भएको हुनाले तपाईँले विश्राम गरी गरी काम गर्नु आवश्यक रहेको छ। धार्मिक आस्था बढ्नेछ र शनिदेव तथा शिवजीको आराधनाले तपाईँको मन शान्ति मिल्न सक्ने भएको हुनाले शिवजी र शनिदेवको पूजा आराधना तपाईँको लागि आवश्यक रहेको छ। तपाईँहरूको लागि आजको दिनमा शुभ रङ गाढा रातो रहेको छ भने शुभ अङ्क 9 रहेको छ। धनु राशि। आजको दिनमा धनुराशि हुनेहरूको लागि साझेदारी, वैदेशिक कार्य तथा शिक्षा क्षेत्रमा शुभ परिणाम प्राप्त हुने दिन रहेको छ। गुरुजन वा वरिष्ठ व्यक्तिबाट महत्त्वपूर्ण सुझाव मिल्नेछ। वैवाहिक जीवनमा समझदारी बढ्नेछ। नयाँ योजना कार्यान्वयन गर्ने उपयुक्त समय रहेको छ। आर्थिक पक्षमा सुधार आउने सङ्केत छ। यात्राको अवसर पनि तपाईँहरूलाई प्राप्त हुन सक्छ। तपाईँहरूको लागि आजको दिन शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 3 रहेको छ। मकर राशि। आजको दिनमा मकर राशि हुनेहरूको लागि अनुशासन र निरन्तर मेहनतले उल्लेखनीय सफलता दिलाउन सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढे पनि त्यसलाई कुशलतापूर्वक पुरा गर्न सक्नुहुनेछ। पुराना रोकिएका आर्थिक काम सम्पन्न हुनेछन्। परिवारको सहयोगले आत्मबल बढ्नेछ। शनिबार भएकोले शनिदेवको पूजा र सेवा दान विशेष फलदायी रहनेछ तपाईँहरूको लागि। तपाईँहरूको लागि शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 8 रहेको छ आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा सृजनात्मक क्षमता र नयाँ सोचले विशेष फलदायी दिलाउन सक्ने दिन रहेको छ। कला, साहित्य, शिक्षा, अनुसन्धान तथा प्रविधिसँग सम्बन्धित व्यक्तिहरूका लागि दिन अत्यन्त राम्रो रहेको छ। सन्तानबाट शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी कायम राख्नु तपाईहरूको लागि आवश्यक रहेको छ। अनावश्यक विवादबाट टाढा रहनुभयो भने अरू बाँकी दिन तपाईँको लागि शुभ रहेको छ। तपाईहरूको लागि आजको दिनमा शुभ रङ आकाशे रङ रहेको छ भने शुभ अङ्क 4 रहेको छ। अन्त्यमा मीन राशि। आजको दिन मीन राशि हुनेहरूको लागि घर परिवारमा सुख, शान्ति, सद्भाव कायम गर्ने दिन रहेको छ। घर जग्गा, सवारी वा थायी सम्पत्ति सम्बन्धी योजना अघि बढ्न सक्छ। आर्थिक स्रोत विस्तार हुने सम्भावना रहेको छ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ।
भगवान शिवको आराधना तथा ध्यानले मानसिक शान्ति, सकारात्मक ऊर्जा प्राप्त हुने भएको हुनाले भगवान शिवको आराधना तपाईको लागि आजको दिनमा आवश्यक रहेको छ र आफन्तजनसँगको भेटघाटले तपाईहरूको मन प्रसन्न रहनेछ। तपाईहरूको लागि आजको दिनमा शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 7 रहेको छ। आदरणीय दर्शकवृन्द, यही थियो आजको विस्तृत राशिफल। दर्शकवृन्द, राशिफलले सम्भावनाको सङ्केत गर्दछ। तसर्थ जीवनमा सफलता प्राप्त गर्न सही समयसँगै सही कर्म, सकारात्मक सोच, धैर्य, इमान्दारी र निरन्तर प्रयासको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। दर्शकवृन्द, हामी एउटा महत्त्वपूर्ण कुरा स्मरण गराउन चाहन्छौँ कि ज्योतिषले सम्भावना र समयको सङ्केत दिन्छ, तर जीवनलाई सफल बनाउने सबैभन्दा ठूलो शक्ति तपाईँको कर्म, विवेक र निरन्तर प्रयासमा नै निर्भर पर्दछ। शुभ समयले अवसर दिन सक्छ, तर त्यस अवसरलाई सफलतामा रूपान्तरण गर्ने काम तपाईँको मेहनतले गर्छ। त्यसैले जीवनको वास्तविक परिवर्तन तपाईँको सत्कर्म, सही निर्णय, सकारात्मक सोच, दृढ आत्मविश्वास र निरन्तर प्रयासबाट सम्भव हुन्छ। शुभ ग्रहयोगले अवसरको ढोका खोल्न सक्छ, तर त्यस अवसरलाई उपलब्धिमा रूपान्तरण गर्ने शक्ति भने तपाईँको कर्ममै निहित हुन्छ। त्यसैले जीवनप्रति आशावादी रहनुहोस्, धर्म र संस्कृतिप्रति आस्था राख्नुहोस्, सकारात्मक सोचका साथ अघि बढ्नुहोस्। भगवानको कृपा, गुरुजनको आशीर्वाद र आफ्नै मेहनतले जीवन अवश्य उज्यालो बन्नेछ। हामीलाई विश्वास छ यो कार्यक्रमले तपाईहरूलाई केवल जानकारी मात्र होइन, जीवनलाई सकारात्मक ढङ्गले हेर्ने प्रेरणा पनि प्रदान गर्नेछ। यदि तपाईहरूसँग ज्योतिष, वास्तु, धर्म, संस्कृति वा जीवनसँग सम्बन्धित कुनै जिज्ञासा वा प्रश्नहरू छन् भने एक्सप्लोर नेपाल टेलिभिजन मार्फत हामीलाई आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। आगामी कार्यक्रममा तपाईँका प्रश्न र जिज्ञासालाई समेट्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा यहाँहरूको अमूल्य साथ, माया र विश्वासका लागि हार्दिक धन्यवाद। आशा छ आजको पञ्चाङ्ग, राशिफल तथा ज्योतिषीय जानकारीले तपाईँहरूको दैनिक जीवनमा सकारात्मक ऊर्जा र उचित मार्गदर्शन प्रदान गर्नेछ। हिजोदेखि सुरु भएको हाम्रो यो यात्रा आगामी दिनहरूमा पनि निरन्तर अघि बढ्नेछ। तपाईँहरूका जिज्ञासा, प्रश्न र सुझाव नै ज्योतिष दर्शनको ऊर्जा हो। त्यसैले हरेक दिन एक्सप्लोर नेपाल टेलिभिजनमा हामीसँग जोडिनुहोस्। अब फेरि अर्को अङ्कमा नयाँ पञ्चाङ्ग, ग्रहगोचर, राशिफल तथा सनातन वैदिक ज्ञानका साथ पुनः भेट्ने बाचासहित एक्सप्लोर नेपाल टेलिभिजन मार्फत प्रसारण भएको कार्यक्रम ज्योतिष दर्शनबाट आजका लागि म राजेश घिमिरे बिदा चाहन्छु। तपाईहरूको जीवनमा सधैँ सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र मङ्गलमय भविष्यको हार्दिक शुभकामना। भगवानको कृपा सधैँ तपाईहरूमाथि रहिरहोस्। नमस्कार, जय सनातन, जय हिन्द।